हेलो नमस्ते। अहिले तपाईहरुलाई मैले देखाउँदैछु यो घर जग्गा किनबेचमा यहाँहरूलाई एउटा घर देखाउन लागिरहेको छु। यो धरानमा रहेको घर हो। यो अगाडि तपाईले बाटो देखिरहनु भएको छ र यो घर देखिरहनु भएको छ र यो घरको अगाडितर्फ चारवटा जति कार पार्किङ गर्न मिल्ने ठाउँ रहेको छ र यो घर चाहिँ एक तले र माथि आधा तला डेढ तले घर हो। र अहिले तपाईलाई म साइडबाट सुरु गर्छु। यो साइडमा तपाईलाई 5 फिट छोडिएको छ, यो दुवैपट्टि हो छोडिएको। र यो चाहिँ घरतर्फ भित्र साइडबाट पनि जान सकिन्छ। अहिले तपाईँलाई म टपमा आइपुगेको छु। अब टपबाट तपाईँलाई म देखाउँदै झर्नेछु। र यो घर छ, यो प्यासेज हो। यो टपमा चाहिँ दुईवटा कोठाहरू छ, यो टोयलेट बाथरुम पनि छ टपमा पनि। यो कोठाहरू रुमहरू हो। एउटा रुम यो भयो, अर्को रुम यतातर्फ यो भयो, तपाईँले हेरिरहनु भएको छ। र यो चाहिँ बाहिर ढोका हो। अब म तलतर्फ झर्दैछु। यो सबै मार्बलै मार्बल बिछ्याइएको छ भर्याङहरूमा। र यो चाहिँ लास्ट तला, तल्लो तला, भुइँको तला हो। र अहिले तपाईँहरू यो सिटिङ रुम हो, यो चाहिँ यो सिटिङ रुम हो। र यतातर्फ यो किचन, अनि यता यो तपाईँलाई म यहाँनिर कोठा देखाउँदैछु, यो कोठा हो। र यो अर्को पनि कोठा छ, यहाँनिर तपाईँलाई देखाउँदैछु, यो कोठा हो। त्यस्तै गरी यो चाहिँ किचन बाथरुम, के अरे टोयलेट बाथरुम भयो, यो किचन भयो। मार्बलै मार्बल बिछ्याइएको छ सबै ठाउँमा, देखिरहनु भएको छ। यो सिटिङ रुम भयो, तपाईँहरूले देखिरहनु भएको छ, यो सिटिङ रुम भयो। र यता अर्को पनि कोठा छ। जम्मा तल तीनवटा कोठाहरू हो र एउटा सिटिङ रुम सहित तीनवटा कोठा, एउटा किचन र टोयलेट बाथरुम रहेको ठाउँ रहेको छ यो चाहिँ। र यो चाहिँ अब यही हो घर, तपाईँले देखिरहनु भएको छ। यो धरानमा हो, वडा नम्बर 15 पर्दछ। र यो चाहिँ भर्याङ तपाईँले देखिरहनु भएको छ। यो साइडतर्फ तपाईँहरूलाई म लाँदैछु। यो यता पनि यो यसरी पिच गरिएको छ पुरै। र पछाडि तपाईँले देखिरहनु भएको छ अगाडि यो यहाँ 30 फिट जति जग्गा खाली छोडिएको छ। अनि यहाँ चाहिँ यसो यो सामान्य यसो बनाइएको छ, यसो धारासाराहरू बनाइएको छ। र यसरी चाहिँ यो वाल लगाइएको छ चारैतर्फ, चारै दिवारतर्फ चाहिँ सुरक्षाको लागि। र दुवैतर्फ यसरी खाली जग्गा पनि, खाली ठाउँ पनि छोडिएको छ। यहाँ तपाईँले गमला समला जे पनि गर्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ। र अगाडि यत्रो खाली यो पार्किङ स्थल हो। गमलाहरू पनि रोपिएको छ, फुलहरू सजाउन सकिन्छ। र यसरी यो भित्तालाई चाहिँ पुरै चाहिँ सुरक्षाको लागि वाल लगाइएको छ, एकदम मजबुत वाल। र गेट अब यो तपाईँले अगाडि देखिरहनु भएको छ, यो रोड हो, यो 40 फिटको रोड हो। ल यो घर हो, यो समग्रमा घर यस्तो छ, यो तपाईँले देखिरहनु भएको छ। र यो घर चाहिँ यसको मूल्य म तपाईँलाई भन्ने छु अहिले अन्तिममा। र यो घर सबैभन्दा पहिला यो घर रहेको जग्गाको मूल्य धुरको 7 लाख पर्दछ। र यो टोटल घरले पुरै अगाडि 20 फिट जति पार्किङ र पछाडि 30 फिट जति जमिन छोडिएको छ। यो सबैले चर्चेको जमिन एक कट्ठा हो, एक कट्ठामा बनेको घर हो यो। र धुरको 7ले चलेको छ, 7 लाख रुपियाँ धुर, एक कट्ठा जमिन हो, तपाईँले देखिरहनु भएको छ। र यसमा चाहिँ धरान 15 नम्बर वडामा पर्छ, जम्मा एक कट्ठा जमिन। र यो 20 फिटको पार्किङ छ, जम्मा 1.5 तले हो यो। र यो चाहिँ दुवैतर्फ यसो चाहिँ ठाउँ खाली ठाउँहरू पनि छोडिएको छ, साइड साइडमा 5-5 फिट छोडिएको छ दुवैतर्फ। पछाडि 30 फिट भइहाल्यो, तपाईँलाई देखाइहालेँ। अगाडि 20 फिट जति छ, यो चाहिँ पार्किङको लागि भइहाल्यो। त्यस पछाडि तपाईँलाई अगाडि पिच बाटो छ, तपाईँले बाटैमा पर्दछ यो घर, तपाईँले देखिरहनु भएको छ। र यसको मूल्य चाहिँ तपाईँहरूलाई रहेको छ 1 करोड 80 लाख रुपियाँ मूल्य रहेको छ। किनकि जग्गा यसको अत्यन्तै धेरै छ, एक कट्ठा 7ले पर्यो, एक कट्ठा पर्यो, 7 दुना 14, 1 करोड 40 लाख त जग्गाको मात्रै पर्यो। त्यस पछाडि तपाईँहरूलाई अब यो घरको 40 लाख रुपियाँ राखिएको छ। त्यसरी गर्दाखेरि 1 करोड 80 लाख रुपियाँ यो घरको चाहिँ मूल्य राखिएको छ। यसरी पछाडितर्फ जमिन पुरै खाली छ, अर्को घर बनाउन पनि मिल्छ, मजाले मिल्छ। र र यो चारै दिवार यसरी चाहिँ बारिएको छ, सेक्युरिटीको हिसाबले यसलाई चाहिँ मजबुत बनाइएको छ। यो घर बनेको धेरै भएको छैन, यो नयाँ नै घर हो। यसरी अगाडि धुपीहरू बगैँचाहरू पनि राख्न मिल्छ, राख्ने ठाउँ पनि छोडिएको छ प्रशस्तै चारैतर्फ। र यो सुन्दर ठाउँ, एकान्त ठाउँ, शान्त ठाउँ रहेको छ। यो धरान वडा नम्बर 15 रहेको छ, बगरकोट साइड हो यो। र यहाँहरूलाई मन परेमा यहाँले लिन सक्नुहुन्छ। यो समग्रमा यही हो घर। र मेरो सम्पर्क ठेगाना, सम्पर्क नम्बर रहेको छ 9842206460, 9842206460। यहाँहरूले इमो, भाइबर, वाट्सएपमा पनि जोडिन सक्नुहुनेछ। यहाँहरूको आफ्नो चाहिँ कमेन्ट प्रतिक्रियाहरू जनाउनु होला। तपाईँहरूले घर देखिहाल्नुभयो, यो घर यो नै हो। एकदमै राम्रो घर रहेको छ। यो भित्र मार्बलहरू यो धेरै नै युज गरिएको छ, यस्तो राम्रो छ यो। तपाईँहरूले मन पराउनु नै हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।